म हार्दिक कृतज्ञता प्रकट गर्दछु। उत्तराधुनिकताले भूत र भगवानको संरचना भत्काएको अवशेषमाथि उभिएर पश्चिमा सांस्कृतिक अतिक्रमणको विरुद्धमा साहित्यिक स्वाभिमानको शङ्खघोष गर्न आफैमा चुनौतीपूर्ण कुरा हो। आजको युगमा पश्चिमी भाषा साहित्यलाई अनुसरण नगरे हामी प्राविधिक कामहरू गर्नै नसक्ने अवस्था छ। त्यस भएर पनि हाम्रो नेपाली भाषा साहित्य क्रमशः कमजोर हुँदै गएको जस्तो देखिन्छ। अर्को कुरा, हाम्रो नेपाली मानसिकतामा इटालियन मार्क्सवादी चिन्तक एन्टोनियो ग्राम्सीको हेजेमनी सिद्धान्तले सधैँ सशक्त रूपमा प्रभाव पारिरहेको हुन्छ। त्यसले भन्छ, हाम्रा अग्रजहरूले, हाम्रा पुर्खाहरूले जे गर्दै आउनुभएको थियो त्यो नै सत्य हो र जस्तो रीतिथिति, जस्तो चालचलन, हाम्रो सोसियल सिनेरियो जे छ त्यसलाई हामीले कायम राख्नुपर्छ भन्ने एक प्रकारको मान्यतालाई त्यसले स्थापित गर्न खोज्छ। त्यसरी हेर्दा नवीन युगमा आएका परिवर्तनहरूलाई हामीले समात्न गाह्रो हुन्छ र हामी छुट्दै जाने सम्भावना हुन्छ। यसर्थ पनि आज हामी भर्जिनिया वुल्फले उठाएको फेमिनिजमको युगमा अथवा बेल हुक्सको अथवा अमेलिया जोन्सको युगमा पनि हामी छैनौँ। सायद पार्था चटर्जी, साइमन वेबर, गायत्री स्पिवाकरले उठाउनु भएको सबाल्टर्नहरूको युगमा पनि हामी छैनौँ, त्योभन्दा अलिकति अगाडि गइसकेका छौँ। आज दलितहरूलाई हेरिने दृष्टिकोण, व्यवहार एउटा चाहिँ भेदभाव भन्दा पनि हामी अलिक अगाडि गइसकेका छौँ। यसर्थ आज हामी इलोन मास्कको युगमा अथवा सर केन रोबिन्सनको युगमा अथवा मलाला युसुफजाईको युगमा अथवा साइमन बिभरहरूले ल्याइरहेको नयाँ युगमा प्रवेश गरिसकेका छौँ। यस बेलामा हामी टाढा गएर पनि, विश्वको अनेक देशमा गएर पनि हाम्रो भाषा साहित्यलाई त्यहाँको अवस्थामा कसरी एडजस्ट गर्न सकिन्छ भन्ने कुरालाई हामीले मनन गरेर काम गरिरहेको अवस्था छ। यो युग सायद अल्बर्ट आइन्स्टाइनको गीतहरू एक्सपायर हुँदै जाने युग पनि हुनसक्छ। अब नयाँ युगमा हामी नयाँ तरिकाले समय अनुकूल, समय सापेक्ष नयाँ प्रविधिहरूलाई प्रयोग गर्दै नयाँ तौर तरिकाका साथ हाम्रो नेपाली भाषा साहित्यलाई अगाडि बढाउँदै बचाउँदै जानेछौँ भन्ने हामीलाई लागेको छ। यस कार्यको लागि नेपाल प्रज्ञा प्रतिष्ठानले पनि हामीलाई उचित सहयोग गर्ने नै छ भन्ने हामी पूर्ण विश्वस्त छौँ। आजको हाम्रो कार्यक्रमलाई सफल तुल्याउन कुलपतिज्यू लगायत प्रज्ञा प्रतिष्ठानका धेरै हाम्रा अग्रजज्यूहरूबाट हामीलाई धेरै सहयोग प्राप्त भएको छ। अझ म प्राज्ञ शशि लुमुङज्यूप्रति अत्यन्तै कृतज्ञ छु। उहाँको हामीलाई ठुलो सहयोग छ र यहाँ उपस्थित भएर हाम्रो कार्यक्रमलाई पूर्णता दिलाउनु भयो। आजका कवि कवयित्री साथै विज्ञ महानुभावहरूमा फेरि पनि म विश्व नेपाली साहित्य महासङ्घको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु।